नमस्कार यहाँहरू सम्पूर्णलाई। आज म एउटा सहयोगको याचना गर्दै यहाँहरूको माझमा उपस्थित भइसकेको छु। सधैँ हँसिलो अनुहार लिएर हँसाउँदै उटपट्याङ गर्दै आइराख्ने आर्यन आज म अलिकति फरक कथा लिएर यहाँहरूको माझमा उपस्थित भइरहेको छु। त्यो पनि हामी प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल गुल्मी जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 4 आरुपाटा आमडाँडा निवासी श्री रामबहादुर राणाज्यू र लक्ष्मी राणाज्यूका साइला छोरा राजेश राणाज्यूको दुवै मृगौला फेल भएर उपचारको क्रममै हुनुहुन्छ। उपचार गर्न पनि उहाँहरूलाई हम्मे हम्मे भइरहेको छ। घरको आर्थिक अवस्था कमजोर भएको हुनाले उहाँको उपचार गराउनलाई एकदमै आर्थिक अवस्था गाह्रो भएको छ। उपचार गराउन गाह्रो भइरहेको छ। हस्पिटल जान समेत गाह्रो रहेको छ भन्ने कुरा हामीले थाहा पायौँ। थाहा पाइसकेपछि हामीले सहयोग गर्ने वचन दियौँ र हामीले फेसबुक म्यासेन्जर बनाएर हामी जति पनि गुल्मीवासीहरू विदेशमा रहेका छौँ उहाँहरूसँग सम्पर्क गरेर हामीले म्यासेन्जर ग्रुप बनायौँ र म्यासेन्जर ग्रुप मार्फत सहयोग उठाउन थाल्यौँ। तर उठेको सहयोगले पनि पर्याप्त मात्रामा नभएकोले, नपुग्ने निर्णय भएकोले हामीले यो भिडियो बनाएर यो भिडियो मार्फत तपाईँहरू जति पनि मनकारी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको माझमा हामीले सहयोगको याचना गरेका छौँ। यदि यहाँहरूको मनमा पनि केही गरौँ, कसैलाई परोपकार गरौँ भन्ने भावना छ र 2-4 रुपियाँ 2-4 सय यहाँले सहयोग गर्न चाहनुहुन्छ भने कृपया नहिचकिचाइकन आफ्नो स्वइच्छाले जति सक्नुहुन्छ त्यति दान गरिदिनु होला। कसैलाई जीवन दान दिनु भनेको सबभन्दा ठुलो कुरा हो। त्यसैले राजेश राणा भाइलाई हामीले बचाउनको लागि विभिन्न प्रयत्न गरिरहेका छौँ। हुन त यति बेला हामी देश विदेशमा बस्ने सम्पूर्ण आफै मारमा छौँ, किनकि लकडाउन छ, कोरोनाले धेरैको काम फुत्किएको छ। तर हामी यहाँहरूलाई दुःख नदिउँ भन्ने उद्देश्यले हामीले म्यासेन्जर ग्रुप बनाएर हामी आफूले जति सक्छौँ त्यति उठाइरहेका थियौँ। तर त्यसले मात्रै हाम्रो चाहिँ काम नचल्ने भयो। राजेश राणा भाइको उपचारमा लाग्ने खर्च नपुग्ने भयो। त्यसैले हामीले यो भिडियो बनाएका छौँ, जसको कारणले यहाँहरू माझमा पनि पुगोस् र यहाँहरूले पनि आफ्नो खर्चबाट थोरै रुपियाँ कटाएर भए पनि 500 1000 रुपियाँ जति सक्नुहुन्छ, 200 400 रुपियाँ जति सक्नुहुन्छ आफ्नो सो इच्छाले हामीलाई सहयोग गर्नुहुन्छ कि राजेश राणा भाइको जीवन बचाउन यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ कि भन्ने उद्देश्य लिएर हामीले यो भिडियो बनाउँदैछौँ। अब यस पछाडि लगत्तै राजेश राणा भाइको अवस्था कस्तो छ, कसरी उपचार भइरहेको छ भन्ने बारेमा मैले छोटो भिडियोहरू देखाउँछु। त्यसको लगत्तै हामीलाई अहिलेसम्म निकै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। मैले उहाँहरू मध्येमा मसँग कतिजनाको लिस्ट आइपुगेको छ, मैले त्यो फेरिस्त बताउन गइरहेको छु। अब यो भिडियो हेर्नुहोस्, त्यस पछाडि हामी सहयोगीहरूको नाम भन्नेछौँ है त। आदरणीय दर्शकवृन्दहरू, साह्रै दुःख लाग्दो भिडियो त यहाँले हेरिसक्नुभयो। बिचरा हाम्रो राजेश भाइ यो उमेरमा, 24-25 वर्षको उमेरमा, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा आँसु पुस्दै बहकिँदै हस्पिटलमा बस्दाको त्यो दृश्य देखेर हामी कहिल्यै पनि मन थाप्न सक्दैनौँ। त्यसैले हामी पनि केही गरौँ भन्ने उद्देश्य लियौँ र म्यासेन्जर ग्रुप बनाएर हामीले सहयोग उठाइरह्यौँ। सुरुमा त हामीले गुल्मीवासीहरूमाझ उठायौँ, त्यसबाट पनि हामीले चिनजानका साथीभाइ, नजिकका साथीभाइहरूसँग याचना गऱ्यौँ, उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो। विशेष गरी गुल्मीवासी र गैर गुल्मीवासी जतिले पनि हाम्रो यस राजेश राणा बचाउ अभियानमा सहयोग गर्नुभएको छ, उहाँहरूलाई म कार्यक्रम सञ्चालक आर्यन भण्डारीको तर्फबाट, हाम्रो यस संस्था गुल्मेली अनलाइन टिभीको तर्फबाट र राजेश राणा भाइको परिवारको तर्फबाट, हामी सम्पूर्ण शुभेच्छुकको तर्फबाट यहाँहरूलाई एकमुष्ट रूपमा साधुवाद धन्यवाद टक्राउन चाहन्छु। यहाँहरूलाई सधैँ यसरी नै दिन पुगोस्, खान पुगोस्, यहाँहरूलाई सधैँ भगवानले रक्षा गर्नुहोला भन्दै म अब यहाँ केही सहयोगी व्यक्तिहरूको नाम र उहाँहरूले सहयोग गर्नुभएको रकम यहाँ मैले उल्लेख गर्न गइरहेको छु। विपिन खत्रीज्यू हुनुहुन्छ, 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। अमर कार्कीज्यू हुनुहुन्छ, 14,000 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु कार्कीज्यू हुनुहुन्छ, 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी 4 नम्बरमा हुनुहुन्छ सज्जन अधिकारीज्यू हुनुहुन्छ, 11,000 रुपियाँ सहयोग गर्नुभएको छ। 5 नम्बरमा मदन पछाइज्यू हुनुहुन्छ, 15,000 रुपियाँ सहयोग गर्नुभएको छ। 6मा किरण पछाइज्यू हुनुहुन्छ, 7,000 रुपियाँ सहयोग गर्नुभएको छ। 7मा मिना खत्रीज्यू हुनुहुन्छ, 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी बालकुमार खत्रीज्यू हुनुहुन्छ, 1000 रुपियाँ सहयोग गर्नुभएको छ। कुन्ती कली कार्कीज्यू हुनुहुन्छ, 1500 रुपियाँ सहयोग गर्नुभएको छ। प्रकाश पछाइज्यू हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। गीता कार्कीज्यू हुनुहुन्छ, 3000 रुपियाँ सहयोग गर्नुभएको छ। बाबुराम कार्कीज्यू हुनुहुन्छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ। गिरी राणाज्यू हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। रामबहादुर कार्कीजी हुनुहुन्छ बुटवलका, उहाँले 5500 रुपियाँ सहयोग गर्नुभएको छ। महेन्द्र पछाइज्यू हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। अमर कार्कीजी हुनुहुन्छ जापानबाट
5500 रुपियाँ सहयोग गर्नुभएको छ।
रचना सिंह ठकुरीजी हुनुहुन्छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ। उजुर पछाइजी हुनुहुन्छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ। सुभाष पछाइजी हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। वसुन्धरा कार्कीजी हुनुहुन्छ, 500 रुपियाँ सहयोग गर्नुभएको छ। कृष्ण राणाजी हुनुहुन्छ, 5000 रुपियाँ सहयोग गर्नुभएको छ। नबिना पछाइजी हुनुहुन्छ, 2000 रुपियाँ सहयोग गर्नुभएको छ। मुक्तिनाथ भट्टराईजी हुनुहुन्छ, 3000 रुपियाँ सहयोग गर्नुभएको छ। चम्पा कार्कीजी हुनुहुन्छ, 3000 रुपियाँ सहयोग गर्नुभएको छ। ध्रुवजी हुनुहुन्छ मैदानका, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। सुभाष कार्कीजी हुनुहुन्छ, 1500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी देवेन्द्र रायमाझीजी हुनुहुन्छ बेलटारीका, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। विष्णु पछाइजी हुनुहुन्छ भैरहवाका, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। बाबु मगरजी हुनुहुन्छ पाखी डाँडाका, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी बलबहादुर थापाजी हुनुहुन्छ, पाखी डाँडाकै हुनुहुन्छ, उहाँले पनि रु 3000 सहयोग गर्नुभएको छ। मधु बोहराजी हुनुहुन्छ, रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी प्रेम राकस हुनुहुन्छ जेगाका, उहाँले पनि रु 5000 सहयोग गर्नुभएको छ। जित राणाजी हुनुहुन्छ, कुवेती दिनार 10 सहयोग गर्नुभएको छ। चन्द्रकला पछाइजी हुनुहुन्छ, 1000 रुपियाँ सहयोग गर्नुभएको छ। यमबहादुर पछाइ किरणजी हुनुहुन्छ, रु 7000 रुपियाँ सहयोग गर्नुभएको छ। रिन कुमारी पछाइजी हुनुहुन्छ, रु 2000 सहयोग गर्नुभएको छ। विष्णु कार्कीजी हुनुहुन्छ क्यानाडाबाट, रु 10,000 सहयोग गर्नुभएको छ। टेक अधिकारीजी हुनुहुन्छ, रु 2000 सहयोग गर्नुभएको छ। रामकुमारी थापाजी हुनुहुन्छ, 2100 सहयोग गर्नुभएको छ। ओम कार्कीजी हुनुहुन्छ जापानबाट, रु 10,000 सहयोग गर्नुभएको छ। मोहन कार्कीजी हुनुहुन्छ, रु 5100 सहयोग गर्नुभएको छ। भरत कार्कीजी हुनुहुन्छ, रु 2000 सहयोग गर्नुभएको छ। प्रकाश पाण्डेजी हुनुहुन्छ, रु 2000 सहयोग गर्नुभएको छ। राजन बगालेजी हुनुहुन्छ, रु 1000 सहयोग गर्नुभएको छ। माया शर्माजी हुनुहुन्छ पन्जाबबाट, रु 1000 सहयोग गर्नुभएको छ। सुभाषजी हुनुहुन्छ बागलुङका, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। भक्त बोहराजी हुनुहुन्छ, रु 2000 सहयोग गर्नुभएको छ। भक्त कार्कीजी हुनुहुन्छ, रु 3056 सहयोग गर्नुभएको छ। नन्द बहिनी हुनुहुन्छ श्रीलङ्काबाट, कुवेती दिनार 10 सहयोग गर्नुभएको छ। नानु रसाइलीजी हुनुहुन्छ, कुवेती दिनार 30 सहयोग गर्नुभएको छ। अनिल पछाइजी हुनुहुन्छ, 1500 सहयोग गर्नुभएको छ। निरज कार्कीजी हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। शेरबहादुर कार्कीजी हुनुहुन्छ, रु 2000 सहयोग गर्नुभएको छ। थम्मन कुमारी पचबैयाजी हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। टङ्क बहादुर कार्की आरुपाटाका हुनुहुन्छ, रु 300 सहयोग गर्नुभएको छ। प्रदीप सिंह ठकुरीजी हुनुहुन्छ अस्ट्रेलियाबाट, रु 10,000 सहयोग गर्नुभएको छ। अशोक गौतमजी हुनुहुन्छ अर्लाङकोटका, उहाँले पनि रु 3000 सहयोग गर्नुभएको छ। कृष्ण थापाजी हुनुहुन्छ बेलटारीका, रु 4000 सहयोग गर्नुभएको छ। रामचन्द्र कार्कीजी हुनुहुन्छ, रु 3000 सहयोग गर्नुभएको छ। बिनीराज राणाजी हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। गङ्गा कार्कीजी हुनुहुन्छ, 1500 सहयोग गर्नुभएको छ। बिसन पचभैयाजी हुनुहुन्छ, 4300 सहयोग गर्नुभएको छ। कृष्ण राणाजी हुनुहुन्छ, 5000 सहयोग गर्नुभएको छ। सन्दीप सिंह ठकुरीजी हुनुहुन्छ, 2500 रुपियाँ सहयोग गर्नुभएको छ। विष्णु कार्की हुनुहुन्छ बुढारका, रु 2000 सहयोग गर्नुभएको छ। पवन घिमिरेजी हुनुहुन्छ, 5000 सहयोग गर्नुभएको छ। लक्ष्मी रायमाझीजी हुनुहुन्छ, रु 5000 नै सहयोग गर्नुभएको छ। पुरन कार्कीजी हुनुहुन्छ, रु 1500 सहयोग गर्नुभएको छ। बिजुला अधिकारीजी हुनुहुन्छ, रु 1000 सहयोग गर्नुभएको छ। देवेन्द्र पछाइजी हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। विष्णु खत्रीजी हुनुहुन्छ पोर्तुगलबाट, रु 1000 सहयोग गर्नुभएको छ। पवन शर्माजी हुनुहुन्छ, रु 3000 सहयोग गर्नुभएको छ। छोरन पछाइजी हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। राजन खत्रीजी हुनुहुन्छ, युरो 10 सहयोग गर्नुभएको छ। सुमन गुरुङजी हुनुहुन्छ, रु 20,000 सहयोग गर्नुभएको छ। राजु थापाजी हुनुहुन्छ, रु 5000 सहयोग गर्नुभएको छ। यसै गरी हामीलाई जापानमा बस्नुहुने विभिन्न व्यक्तित्वहरूले गुल्मी र गैर गुल्मीवासी व्यक्तिहरूले सहयोग गर्नुभएको छ। गुल्मीवासीहरूको हामीले प्राय लेखेका छैनौँ, कोही कोहीको मात्रै लेखेका छौँ भने गैर गुल्मीहरूको सबैको ठेगाना लेखेका छौँ। यदि ठेगाना आएन भने उहाँहरू गुल्मीवासी भन्ने बुझिदिनु होला। टेक छेत्रीजी हुनुहुन्छ, उहाँले जापानी यान 5000 सहयोग गर्नुभएको छ। दीपक घिमिरेजी हुनुहुन्छ बुटवलका, 5000 यान नै सहयोग गर्नुभएको छ। कृष्ण जीसी हुनुहुन्छ गुल्मीका, 5000 यान सहयोग गर्नुभएको छ। कमल रायमाझीजी हुनुहुन्छ गुल्मीका, 5000 यान सहयोग गर्नुभएको छ। सुनिल गिरीजी हुनुहुन्छ गुल्मीका, 5000 यान सहयोग गर्नुभएको छ। विपिन बज्राचार्यजी हुनुहुन्छ बेनीका, 5000 यान सहयोग गर्नुभएको छ। कृष्ण खत्रीजी हुनुहुन्छ 5051 यान सहयोग गर्नुभएको छ। भेषनारायण श्रेष्ठजी हुनुहुन्छ काठमाडौँका, 5000 यान सहयोग गर्नुभएको छ। आशिष रिजालजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। दीपक रायमाझीजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। महेन्द्र घिमिरेजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। भक्त बोहरा लक्ष्मीजी हुनुहुन्छ 5555 यान सहयोग गर्नुभएको छ। सम्राट पन्तजी हुनुहुन्छ 2000 यान सहयोग गर्नुभएको छ। उहाँको नाम चाहिँ इङ्ग्लिसमा आउँदा SMART भनेर आएको थियो, मैले सम्राट होला भनेर त्यसै लेखेको छु। सुभाष रायमाझीजी हुनुहुन्छ 3000 यान सहयोग गर्नुभएको छ। लक्ष्मण सापकोटाजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। अर्जुन रायमाझी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। किस्मत खड्काजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। हरि रायमाझी हुनुहुन्छ 2000 यान सहयोग गर्नुभएको छ। गङ्गा कार्कीजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। निरञ्जन थापाजी हुनुहुन्छ 2000 यान सहयोग गर्नुभएको छ। अर्जुन खत्रीजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। गणेश कार्कीजी हुनुहुन्छ 5551 यान सहयोग गर्नुभएको छ। दीपक र रजनी खत्रीजी हुनुहुन्छ 3000 यान सहयोग गर्नुभएको छ। आर्यस मगरजी हुनुहुन्छ रामेछापका हुनुहुन्छ, उहाँले 10,000 यान सहयोग गर्नुभएको छ। जित बहादुर कार्कीजी हुनुहुन्छ 5000 यान सहयोग गर्नुभएको छ। विनोद थाहाजी हुनुहुन्छ, उहाँको थापा पनि हुनसक्छ, मलाई आउँदा THAHA आएको थियो, यदि थापा हो भने सच्याइदिनु होला, 5000 यान सहयोग गर्नुभएको छ। तुलसीराम सापकोटाजी हुनुहुन्छ 3000 यान सहयोग गर्नुभएको छ। गोविन्द श्रेष्ठजी हुनुहुन्छ काभ्रेका, काभ्रे पलाञ्चोकका हुनुहुन्छ, 2000 यान सहयोग गर्नुभएको छ। किरण थेगिङजी हुनुहुन्छ मोरङका, 2000 यान सहयोग गर्नुभएको छ। विष्णु खरेलजी हुनुहुन्छ 2000 यान सहयोग गर्नुभएको छ। ललित खरेलजी हुनुहुन्छ 2000 यान सहयोग गर्नुभएको छ। यसै गरी कृष्ण बुढा मगर हुनुहुन्छ, दाङका हुनुहुन्छ, उहाँले पनि 2000 यान सहयोग गर्नुभएको छ। र बाबुराम छेत्री पछाइजी हुनुहुन्छ 10,500 रुपियाँ सहयोग गर्नुभएको छ हङकङबाट। यसै गरी विनोद कार्कीजी हुनुहुन्छ नर्वेबाट 15,100 रुपियाँ सहयोग गर्नुभएको छ। म परेको छु नारायण भण्डारी आर्यन रु 5555 मैले सहयोग गरेको छु। यसरी नै यहाँहरूले पनि आफ्नो स्व इच्छाले जति सक्नुहुन्छ त्यति नै सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गरिदिनु होला। अन्य अपडेटहरू लिएर हामी अन्य समाचारमा या हाम्रो अन्य भिडियोमा आउनेछौँ। यहाँहरूलाई पनि सहयोग गर्न मन छ भने कृपया हामीले यसमा उहाँहरूको सहयोग गर्ने व्यक्तिहरूको चाहिँ एकाउन्ट नम्बर, फोन नम्बर राखिदिन्छौँ, त्यसमा सम्पर्क गरेर पनि यहाँले सहयोग गर्न सक्नुहुनेछ। हामीलाई हाम्रो तल कमेन्ट बक्समा स्लिपहरू, डिपोजिट स्लिपहरू राखेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। हामीले र यसमा इन्भल्भ हुनुभएका सम्पूर्ण समाजसेवी व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू जो जो जुन जुन देशबाट सहभागी हुनुभएको छ उहाँहरू सम्पूर्णको डिटेल्सहरू, उहाँहरूको नामसहित, विवरणसहित, उहाँहरूले सङ्कलन गर्नुभएको रकमसहित हामीले अर्को भिडियोमा यहाँहरूलाई जानकारी गराउनेछौँ। पूर्ण कुराको फेरिस्त आगामी अर्को भिडियोमा जानकारी गराउने बाचा गर्दै दुवै मृगौला रोगबाट पीडित भएका राजेश राणा भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई तुरुन्तै मृगौला दान दिने व्यक्ति भेटियोस्, उहाँको उपचारमा सरल होस् भन्दै कामना गर्दै म कार्यक्रम प्रस्तुत आर्यन भण्डारी पनि आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार। सेवा नै धर्म हो।